आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले ठुला उद्योगिक व्यवसायीको कल कारखाना बापतमा डेडिकेटेड ट्रङ्क लाइनको विद्युत बक्यौता लामो समयदेखि नबुझाएको भन्दै बिजुलीको लाइन काटेपछि यति बेला नेपाल विद्युत प्राधिकरण र ठुला उद्योगिक व्यवसायीहरू बीचको आरोप प्रत्यारोप चर्किरहेको छ। यति बेला सरकारले उद्योगिक व्यवसायको बिजुली बापतको महसुल र प्राधिकरणको दाबीको विषयमा छानबिन समिति पनि बनाएको छ। कतै यो छानबिन समितिले प्राधिकरणलाई ओझेलमा पार्ने त होइन भन्ने पनि चिन्ता र चासो जलविद्युत क्षेत्रका विज्ञहरूले गर्न थालेको अवस्था छ। यति बेला प्रधानमन्त्रीको तहबाट प्राधिकरणलाई दबाब दिन थालियो भन्ने पनि आशंका गर्न थालिएको छ। यद्यपि प्राधिकरणले ठुला उद्योगिक व्यवसायहरूबाट जसरी पनि विद्युत बक्यौता उठाउने प्रयास गरिरहेको अवस्था छ। यसरी आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने र जुन बिजुली भारतलाई बिक्री गरेर राम्रो आय आर्जन गर्ने भनेर आज उद्योगिक व्यवसायहरूबीच अथवा विद्युत उत्पादकहरूमा एउटा उत्साह थपिएको छ। भर्खरै भारतीय विदेश मन्त्रीको तहमा त्यस किसिमको सम्झौता पनि भएको छ। आज नेपालको विद्युत विकासमा भइरहेको जुन उतार चढाव छ, शङ्का आशंकाहरू छ, यसलाई सरकारले स्पष्ट गर्न आवश्यक छ। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्दै गर्दा नेपालको आन्तरिक खपत पनि र बढ्ने, माग बढ्ने अवस्था पनि छ र विद्युत उत्पादकहरूले आगामी 10 वर्षमा 10,000 मेगावाट होइन त्योभन्दा नि बढी बिजुली उत्पादन गर्न हामी तयार छौँ भनेर हिजै मात्र पनि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको चाहिँ पहिलो इपान डेमा त्यो कुरा आइसकेको छ, त्यो प्रतिबद्धता पनि आएको छ। आज देखेको बिजुलीमा देखेको विद्युत महसुलमा देखेको यो विवादकै बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष तथा नेपाल उद्योग परिसङ्घ सिएनआईका ऊर्जा समितिका पनि सभापति उद्यमी आशिष गर्ग हुनुहुन्छ। उहाँ पेसाले वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
यहाँ दुईवटा भूमिकामा हुनुहुन्छ, उद्यमी पनि हुनुहुन्छ र यहाँहरूको ऊर्जा उत्पादकहरूको छाता संस्था इपानका पनि स्वतन्त्र ऊर्जा उत्पादकहरूको पनि उपाध्यक्ष हुनुहुन्छ। यति बेला विद्युत बक्यौताको विषयमा अथवा प्राधिकरणले जसरी विद्युत बक्यौताको लाइनको लागि आज महसुल उठेन भनेर दबाब पनि दिइरहेको अवस्था छ। हिजै मात्र पनि इपान डे यहाँले सम्पन्न गर्नुभएको छ, जहाँ ऊर्जा मन्त्री, ऊर्जा क्षेत्रका विज्ञहरूले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने अथवा त्योभन्दा पनि बढी उत्पादन गर्नलाई नेपालको निजी क्षेत्र तयार छ भन्ने जुन प्रतिबद्धता यहाँले राख्नुभएको छ। आज हामी 10,000 मेगावाटैबाट जाउँ। हिजो सम्पन्न इपान डेमा जुन कुरा यहाँले प्रतिबद्धता जनाउनु भएको छ त्यो अनुसारको विद्युत उत्पादन हुने अवस्था छ कि छैन नेपालमा, के छ?
यसमा म केही करेक्सन गर्न चाहन्छु। अहिलेको चाहिँ सरकारको नारा 2035 11 वर्षभित्र 28,000 मेगावाट भनेर ऊर्जा मन्त्रालयबाट आइ नै सकेको छ। सो एउटा अङ्क हामीसँग छ 28,000 मेगावाट 11 वर्षमा।
11 वर्षमा
योभन्दा अघिल्लो 2 महिना अघि थियो 10 वर्षमा 15,000 मेगावाट र अहिले हामी उत्पादन गरिरहेछौँ 2900 मेगावाट। सो मलाई के लाग्छ भने हामीले यो ठुलो नाराको लागि यो ठुल्ठुलो अङ्कहरू आइरहेछ र हिजो माननीय ऊर्जा मन्त्रीज्यूले भन्नुभयो 28,000मा पनि हामी थप्छौँ। सो यो चाहिँ निकै नै ठुलो च्यालेन्जिङ, चुनौतीपूर्ण टार्गेटहरू छन् र मलाई लाग्दैन अहिलेको जुन हाम्रो पोलिसी, हाम्रो चाहिँ सर्ट टर्म सोच र हाम्रो भिजन चाहिँ क्लियर नभएसम्म चाहिँ हामी यो पक्कै यो टार्गेट चाहिँ अचिभ गर्न सक्दैनौँ। सो अहिले चाहिँ जम्मा 2900 मेगावाट छ। सो 10 वर्षमा अहिले निर्माणमा गएका आयोजना, पिपिए भएका आयोजना, मनीको एभाइबिलिटी, फाइनेन्सियल क्लोजर गरेका आयोजना सबै हेर्दाखेरि मेबी 10 वर्षमा हामी अर्को 10,000 थपौँला, तर 28,000 पुर्याउनको लागि त धेरै धेरै ठुलो रेभोल्युसन, क्रान्ति चाहिन्छ, जुन हाम्रो चाहिँ दुःख लाग्दो कुरा छ। हामी उत्पादकहरूले चाहिँ त्यसमा स्ट्रगल गरिरहेछौँ। धेरै नै ठुलो रेभोल्युसन सरकारको तर्फबाट चाहिन्छ।
आज 2900 मेगावाट मात्रै छ होइन?
यस यस
10 वर्षमा 10,000 मेगावाट उत्पादन गरेर भारतलाई बिक्री गर्नुपर्ने अवस्था छ र अझ 28,000सम्म हाम्रो लक्ष्य महत्त्वाकांक्षा छ, जहाँ ठुलो धनराशिको खर्च हुन्छ।
यस यस।
नेपालको ब्याङ्क वित्तीय संस्थाबाट त्यो ठुलो रकम चाहिँ लगानी हुन सक्छ कि सक्दैन त्यो अर्को पाटो छ, त्यो पाटोमा पनि हामी जान्छौँ। र सरकारले 28,000 मेगावाट उत्पादन गर्ने जुन एउटा महत्त्वाकांक्षी परियोजना, एउटा सपना बाँडेको छ, नेपालको निजी क्षेत्र त्यो 10,000 मेगावाट सँगसँगै 28,000 मेगावाट विद्युत उत्पादन गर्न कतिको तयार छ? तपाईँहरू कतिको तयार हुनुहुन्छ?
नेपालको निजी क्षेत्र चाहिँ विश्वमा नै इन्सपिरेसनल छ, उदाहरणीय छ। संसारमा कहीँ पनि हाइड्रो पावरमा निजी क्षेत्र त्यति नेपालमा जति अगाडि छ त्यति भएको छैन, किनभने हाइड्रो पावरमा धेरै ठुलो धनराशि चाहिन्छ, क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हो, धेरै जोखिम हुन्छ यसमा र लङ टर्म हुन्छ। सो यो धेरैजसो देशमा इन्क्लुडिङ भारतमा पनि यो चाहिँ सरकारले नै गर्ने हो, इन्क्लुडिङ चाइना, इन्डिया, यी सबै देशहरूमा हाइड्रो पावर डेभलपमेन्ट सरकारले नै गर्ने हो। तर यहाँ चाहिँ के भयो भने नेपालमा अब 50-60वटा यस्ता हाइड्रो अन्टरप्रेनर्स उद्यमीहरू डेभलप भए, 50 to 60 of such set of people, उहाँले चाहिँ यो अठोट गर्नुभयो होइन नेपालमा हाइड्रो पावरमा धेरै राम्रो सम्भावना छ र आज चाहिँ देशको 2900 मेगावाटमा 60% निजी क्षेत्र छ र आउँदो 5 वर्षमा 80% नेपालको विद्युत उत्पादन निजी क्षेत्रले गर्छ। यति भन्दा भन्दा पनि निजी क्षेत्रले चाहिँ अब सरकारले दिएको 28,000 मेगावाट 11 वर्षमा, 2024मा छौँ अहिले, 2035सम्म 28,000 मेगावाट भनेको अब हामीले थप्नुपर्ने छ कति त 28,000 माइनस अहिलेको 2900 गऱ्यो भने 25,000 मेगावाट। 25,000 मेगावाटलाई 20 करोड मेगावाटको दरले हेर्दाखेरि 50 अरब डलरको पुँजी चाहिन्छ र त्यसको लागि चाहिँ पुरा संरचना, संयन्त्र, सिस्टम, डुइङ बिजनेस इन्भाइरोमेन्ट सबै चाहिन्छ। सो निजी क्षेत्रले चुनौती त लिन्छ तर उसले वातावरण बनाउनु पर्छ। त अहिले हामी चाहिँ 28,000 असम्भव, हामी निजी क्षेत्रको लागि असम्भव। सरकार चाहिँ उत्पादनमा डिपार्चरै गरिसकेको छ सरकारले। सो यसले गर्दा यो चाहिँ नारामा मात्र सीमित हुन्छ जस्तो लाग्छ र हामीले गर्न सक्ने नम्बर्स भनेको 10 वर्षमा अर्को चाहिँ हामी 3,000मा 7,000 थप्न सक्छौँ जस्तो लाग्छ। सो निजी क्षेत्रबाट 10,000 हुन्छ 11 वर्षमा भनौँ।
त्यो भनेको 10,000 हुन्छ। अनि भारतलाई 10,000 मेगावाट विद्युत बिक्री गर्छौँ हामी, होइन? भारतसँगै बङ्गलादेशलाई हामी विद्युत प्रसारण लाइन विस्तार गर्दै बङ्गलादेशसम्म पुर्याउँछौँ, जुन बङ्गलादेशले 5,000 डिमान्ड गरिसकेको अवस्था छ। त्यति धेरै यहाँले भनिहाल्नु ठुलो धनराशि आवश्यक छ, असम्भव जस्तै छ। त्यसको लागि सारा वातावरण, लगानी मैत्री अवस्था, होइन, त्यो नीतिगत चाहिँ व्यवस्था, हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूको त्यो क्षमता छ कि छैन, के छ तपाईँलाई लाग्छ?
हो, यसमा एउटा बडा इन्ट्रेस्टिङ कुरा के छ भने पसलमा सामान छैन र हामी बेच्ने सम्झौता गरिदियौँ किन म पसलबाट यति 10,000 मेगावाट म बिजुली बेच्छु भारत तिमीलाई 10 वर्षमा, तर 10 वर्षमा त्यति बिजुली नै हुँदैन। अहिलेकोमा 2900 मेगावाट, 10 वर्षमा मरिहत्ते निजी क्षेत्र लाग्यो भने पनि 10,000 हुन्छ। नेपालको आफ्नो खपत पनि त हामीले बढाउनु छ, हाम्रो प्राथमिकता त आफ्नो स्वदेशी खपत हो। खपत चाहिँ 10 वर्षमा 5,000 होला, 6,000 मेगावाट त हुनैपर्छ। हाम्रो आफ्नो इकोनोमिक डेभलपमेन्ट, हाम्रो समृद्धिको लागि त्यति त हामीले खपत गर्नै पर्छ, नभए त हामी होइन।
हाम्रो आन्तरिक खपत पनि बढाउनु पर्ने अवस्था छ।
आन्तरिक त आफूले चाहिँ नेपालभित्र ऊर्जाको खपत त प्राइमेरी कुरा हो नि त। हाम्रो आफ्नो चाहिँ जीवनशैलीलाई माथि लिभिङ स्ट्यान्डर्ड बढ्नु पर्यो, घर घरमा बिजुलीको प्रयोग बढ्नु पर्यो, इन्डस्ट्रीलाई लाग्नु पर्यो, रिन्युएबल एनर्जीको प्रयोग, इलेक्ट्रिक भेहिकलको कुरा हो, इन्डक्सन यो इलेक्ट्रिक स्टोभको कुरा हो, होइन। यी सबै गर्दाखेरि नेपालको चाहिँ 10 वर्षमा 5,000 होला, 6,000 होला, बडा अनप्रेडिक्टेबल नम्बर छ यो। सो 10,000 उत्पादन हुने 10 वर्षमा, त्यसमा 5 देखि 6,000 मेगावाट त हामी आफै खपत गर्छौँ, त बाँकी कति रह्यो त? अर्को 5,000 मेगावाट हामी सम्झौता गरेछौँ 10,000। सो एकतर्फ चाहिँ यो एकदमै युगान्तकारी, सकारात्मक, दीर्घकालीन फाइदा हुने कदम हो भारतले मानेको अवस्था छ, हामीले माग्या हो
यो के लोकप्रिय नारा मात्रै हो त यो?
होइन। यो जुन हामी ठुल्ठुला
जसरी हामी 10,000, जसरी प्रधानमन्त्रीले एउटा चाहिँ आफ्नो लोकप्रियता लागि पनि जुन जुन कुरा भारतले आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गरेर हामी बिक्री गर्छौँ भन्दा सुन्दाखेरि अनौठो लाग्छ र जुन कुरा भर्खर हामी 2900 मेगावाटमा छौँ, यहाँले पनि भनिहाल्नुभयो, प्रश्न पार्नुभयो, जसको लागि ठुलो क्षमता निजी क्षेत्रले बढाउनुपर्छ, 24 घन्टा काम गर्नुपर्छ र सरकारले त्यो वातावरण दिनुपर्छ, ठुलो धनराशि खर्च हुन्छ। कति धनराशि आवश्यक पर्छ 10,000को लागि चाहिँ?
10,000 मेगावाटको लागि चाहिँ 20 अरब डलर भनेको 10,000 मेगावाटको लागि 2 लाख करोड 200 खर्बको धनराशि चाहिँ चाहिन्छ। जो नेपाली ब्याङ्कहरूले सके जति गर्नु भएको छ। नेपाली ब्याङ्कको कुल लगानीको 7% जलविद्युतमा लगानी भएको अवस्था छ। राष्ट्र ब्याङ्कले नि त्यो निर्देशन दिएको छ। तर अब नेपालमा अहिले भएको आर्थिक स्थिति, हाम्रो चाहिँ ब्याङ्कहरूको पुँजी नबढेको अवस्था, देशमा मन्दीको अवस्थामा अब अगाडि आउँदा सुधार त होला, तर त्यति धनराशि नेपालमा छैन। त्यसको लागि फरेन इन्भेस्टमेन्ट पनि आउनुपर्छ। फरेन इन्भेस्टमेन्टमा अगेन हेजिङको कुरा, कन्ट्री रेटिङको कुरा, नेपालमा लगानीको सुरक्षाको कुरा, मार्केट्सको कुरा, यी सबै कुराहरू छन्। सो विदेशी लगानी त नआएको अवस्था छ। म एउटा के जोड्न चाहेँ भने यो नाराहरूको बारेमा के थियो भने आजभन्दा 8 वर्ष अघि 10 वर्षमा 10,000 मेगावाट भन्ने सरकारले नारा लिएको थियो।
त्यसपछि चाहिँ 10 वर्षमा 15,000 मेगावाटको नारा आयो। सो यो 10 वर्षको काउन्टिङ नै कहाँबाट सुरु हुने भन्ने म 7 वर्ष अगाडि सुनेको 10 वर्षमा 10,000, त 7 वर्ष त गयो, त्यसमा हामीले के गर्यौँ त? हाम्रोमा 2900 मेगावाट। सो यो चाहिँ ठुल्ठुला हामीले चाहिँ फिगरहरू दिने, तर चाहिँ हिजोको सन्दर्भ इपाण्डेको सन्दर्भमा हामीले चाहिँ संसदको जलस्रोत समितिले माननीय गगन थापाको सभापतित्वमा त्यो समितिले एउटा अध्ययन गरेको थियो कि एउटा नेपालमा हाइड्रो पावर बनाउनलाई कति झन्झट र कति कानुनलाई के के गर्नुपर्छ त। उहाँको यो थियो 7वटा मन्त्रालय, 14वटा विभाग र 36वटा कानुन टेकेर एउटा हाइड्रो पावर प्रोजेक्ट बन्छ नेपालमा। हामीले हिजो क्यालकुलेसन गर्दाखेरि 14 मन्त्रालयमा मैले हाइड्रो पावर बनाउँदा धाउनु पर्ने अवस्था थियो। द्याट 7को जुन नम्बर छ त्यो पनि ठिक होइन। 14वटा मन्त्रालय मात्र, विभाग त अनगिन, हामीले काउन्टिङ पनि गर्दा डर लाग्ने अवस्था छ र कानुन त अब कानुन कति कानुन कति कानुन कति कानुन
जुन विद्युत विधेयकमा त यहाँहरूले जुन आपत्ति जनाइरहनु भएको अवस्था छ।
होइन। विद्युत विधेयकको त अर्को अवस्था 17 वर्ष भयो हाम्रो विद्युत विधेयक संशोधनमा गएको, 3टा ड्राफ्टहरू चाहिँ संसदबाट फिर्ता आएको अवस्था। अहिले चाहिँ 18औँ वर्षको एटेम्प हो यो। त्यसले गर्दा हामीले चाहिँ कति कति काम गर्नुपर्ने अवस्था छ। म अघि भने क्रान्ति चाहिन्छ।
जस्तो अर्को एउटा कुरा, जस्तो भारतलाई आगामी 10 वर्षमा 10,000 विद्युत उत्पादन गरेर बिक्री गर्ने कुरा त भयो, यसबाट विभिन्न बजारमा आएको विषयवस्तुहरू छ। आज चिनिया लगानीकर्ताहरू नेपालमा प्रशस्त छन्। कतै भोलिको दिनमा अब भारतलाई मात्रै बिक्री गर्दाखेरि हाम्रो चिनिया लगानीकर्ताहरू, अन्य देशका लगानीकर्ताहरू चाहिँ भनौँ निरुत्साहित हुने होइन, उहाँहरूले लगानीबाट हात झिकेर जाने, जस्तो यहाँ त ऊर्जा उत्पादकहरूको संस्थामा हुनुहुन्छ, यो अवस्था कतिको देख्नु भएको छ? यो पालने कसरी हेरिरहेको छ?
अब यसो छ, ऊर्जा भनेको राजनीतिक विषय भइसकेको छ दक्षिण एसियामा र यो जियोपोलिटिकल भू राजनीति यसमा छिरेको छ र यो हामीले चाहेर पनि यो हट्दैन। भारतले पनि ऊर्जालाई र मेबी चाइनाले पनि धेरै एक्सटेन्टसम्म यसलाई राजनीतिक रूपले नै आफ्नो प्रभुत्व यो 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 क्षेत्रमा आफ्नो प्रभुत्व या आफ्नो स्ट्रेटेजिक इन्ट्रेस्टको वस्तु भइसकेको छ। सो यसले गर्दा यसबाट अब हामीले चाहिँ जति गराए पनि भारतको नीति यसमा प्रष्ट छ, जुन लिपिबद्ध पनि भइसकेको छ, क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेड गाइडलाइनमा आइसकेको छ कि भारतका छिमेकी जोसँग भारतको सीमा जोडिएको छ ती छिमेकीहरूसँग भारतले विद्युत व्यापार सम्झौता गरेको छैन भने, जस्तो चाइनासँग भारतको छैन भनेपछि त्यो देशको लगानी भएको कुनै पनि परियोजनाबाट भारतले बिजुली खरिद गर्दैन, चाहे कन्ट्र्याक्टर होस्, त्यो अघोषित रूपमा कन्ट्र्याक्टर भए पनि, जस्तो
भारतले त्यो खालको शर्त अगाडि सारिसकेको छ, उसको त्यो नीति नै त्यो खालको छ, त्यो खालको छ।
सारेको होइन, उसले त निकाली नै नीति नै आइसक्यो 2021मा।
अब यो अवस्थाले त हामी कहाँ भारतीय एकाधिकार, तपाईँहरू जुन विद्युत उत्पादनमा हुनुहुन्छ, भोलि तपाईँहरूको जुन आफ्नो निजी लगानीकर्ताहरू, नेपालका स्वदेशी लगानीकर्ताहरू निरुत्साहित हुन सक्ने अथवा हामी चाहिँ भारतीय लगानीकर्ताहरूको प्रभावमा पर्न सक्ने खतरा पनि त छ नि त।
हो, यो हामी एभ्री फोरममा एभ्री डिस्कसनमा यो भारतको कुरा कि भारतले यसो गर्यो भारतले यसो गर्यो कुरा चाहिँ आउँछ। हामी पोलिटिसियन होइन, हामी बिजनेसम्यान हो। हामी के हेर्छौँ भने प्रकृतिले नै नेपाललाई भारतको नजिक र चाइनाबाट टाढा राखेको छ होइन, जियोग्राफिकली जियोलोजिकली सबै तरिकाले। सो र विद्युत बेच्दाखेरि चाहिँ प्रसारण लाइन चाहिन्छ जुन नदी नाला डाँडा काँडा क्रस गर्दै जानुपर्छ। सो विद्युतको लागि भारत नै नेपालको लागि अहिलेको बजार हो, कसैले राम्रो लागोस् नलागोस् होइन, बङ्गलादेश फेरि भारतीय भूमि प्रयोग गरेर जानुपर्छ नि त।
भारतसँगै बङ्गलादेश पनि एउटा
सो हाम्रो लागि चाहिँ अहिले भएको बजार नै भारत हो र यसमा चाहिँ हामीले जति जे कुरा गरे पनि। र अर्को के छ भने अहिले भारत हाम्रो लागि ब्याट्री हो। अहिले हिउँदमा अहिले पनि दैनिक 500 मेगावाट जति आयात भइरहेको छ। भारत हाम्रो लागि ब्याट्री हो, चाहिएको बेला हामी भारतसँग लिन्छौँ, बढी भएको बेलामा हामी भारतलाई दिन्छौँ र आगामी 5 वर्ष 10 वर्षमा पनि बढी हुन्छ पर्मानेन्ट सरप्लस, त्यो भारत नै जान्छ। भारतपछि बङ्गलादेशको कुरा छ, चाइनाको कुरा छ, आसियान कन्ट्रीको कुरा छ। भारतले म्यानमारलाई बेच्छ, म्यानमारबाट लाओ जान्छ, सिङ्गापुर जान्छ, थाइल्यान्ड जान्छ, त्यहाँ पनि जान सक्छ, वर्ल्ड ओपन हुन्छ।
त्यो खालको चाहिँ मतलब बजारको सम्भावना छ।
हो, भारतको ग्रिडमा जोडेपछि त जान्छ।
म यहाँसँग आउँछु, यहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। नेपालको बिजुलीमा चाहेर पनि नचाहेर पनि छिमेकी मुलुकहरू भारत र चीनको स्वार्थ गाँसिएको छ भन्नुभएको छ। निश्चित रूपमा दर्शकवृन्द, आज हामी नेपाल विद्युत प्राधिकरणले ठुला औद्योगिक व्यवसायको ट्रङ्क लाइन र डेडिकेटेड लाइन काटेको विषय र 10,000 मेगावाटको विषय जुन आइरहेछ भारतलाई बिक्री गर्ने कुरामा, यस विषयमा हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष तथा सिएनआईका ऊर्जा समितिका सभापति आशिष गर्ग हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा आज विद्युत प्राधिकरण र उद्योगीहरू बीचको एउटा विवाद आरोप प्रत्यारोपसँगै नेपालले भारतलाई बिजुली बिक्री गर्ने र आगामी 11 वर्षमा 12 वर्षमा 28,000 मेगावाटसम्म विद्युत उत्पादन गर्ने जुन लक्ष्य सरकारले लिएको छ, यो महत्त्वाकांक्षी लक्ष्य कसरी पुरा होला भन्ने विषयमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष, सिएनआईका ऊर्जा समितिका सभापति आशिष गर्ग अहिले हामीसँग हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो हामी नेपालको बिजुलीको विषयमा भारत र चीन जोडेर आउँछ र पछिल्लो दिनमा त एमसिसी चाहिँ परियोजना जहाँ अमेरिकी सहयोग परियोजना पनि आइसकेको अवस्था छ। यो 10 वर्षमा 10,000 मेगावाटै भारतले बिक्री गर्ने भन्ने शब्द जो अङ्क जुन हाम्रो तयारी नभइकन किन आयो होला,
हाम्रो 10 वर्षमा 15,000 मेगावाट भन्ने हाम्रो लास्ट नारा थियो, अहिले त 28,000 भएको छ नारा हालसालमा। सो 15,000 मेगावाटको 75% चाहिँ 25% नेपालले आफ्नो प्रयोग गर्छ, उपभोग गर्छ। सो 75% भनेको 10,000 हुन्छ। सो त्यो आधारमा चाहिँ नेपालले दिएको अङ्क हो, यसमा भारतले त कुनै विश्लेषण केलाउनु पर्ने आवश्यकता भएन। बेच्ने मान्छेले भन्छ मसँग यति सम्पत्ति छ या यति सामान छ भने त त्यो भारतले मान्ने नै भयो। सो 10,000 मेगावाटको फिगर त्यहाँबाट आएको हो। तर म के भन्छु भने त्यसको ब्याकमा वर्किङ चाहिँ अहिले हाम्रो यति चाहिँ बिजुली नै छैन हामीसँग। एकातर्फ उद्योगमा लाइन कटेको अवस्था छ या भनौँ न अझै लोड सेडिङ भइरहेछ विगत एक हप्तादेखि। सो यस्तो स्थिति छ। सो हामी चाहिँ कता कता हाम्रो भिजनमा, क्यालकुलेसनमा, हाम्रो लङ टर्म स्ट्राटेजीमा, यो ऊर्जा क्षेत्रमै हाम्रो चाहिँ होमवर्क, ध्यान, फोकस पुगेको छैन।
जुन चाहिँ लोकप्रिय नाराको रूपमा त अगाडि आएको छ। अब यो उद्योगीको लाइन काटा छ र तपाईँले पनि भनिहाल्नुभयो, जुन अब लोड सेडिङको टाइममा समयमा चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन लिएका उद्योगिक व्यवसायले लामो समयदेखि विद्युत बक्यौता नबुझाएको कारणले गर्दा प्राधिकरणले यति बेला लाइन काटेको छ। तर तपाईँहरू बिचको एउटा आरोप प्रत्यारोप चलिरहेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत प्रभावमा पार्दैछन्, उद्योगिक व्यवसायले महसुल मिना गर्न खोज्दैछन् भन्ने जुन कुरा आइरहेको छ नि, यो वास्तवमा के हो? तपाईँ त स्वतन्त्र ऊर्जा उत्पादकहरू संस्थामा पनि हुनुहुन्छ, सिएनआई उद्योग परिसङ्घमा पनि हुनुहुन्छ, सिएनआई आफै पनि गएको थियो डेलिगेसनमा प्रधानमन्त्रीको तहमा, होइन?
यसलाई म कसरी हेर्छु भने हामीले एज अ ऊर्जा उत्पादकको चेयरमा बसेर हेर्दाखेरि हामी बिजुली बेच्छौँ 5.5 रुपियाँ सरदर एभरेजमा नेपाल विद्युत प्राधिकरणलाई। हामी उत्पादन गरेको बिजुली विद्युत प्राधिकरणको विभिन्न खर्चहरू लगाएर गरेर विद्युत प्राधिकरणको नाफा सबै गरेर 10.5 रुपियाँ जतिमा विद्युत प्राधिकरणले 5.5 रुपियाँमा किनेको बिजुलीको अरू सबै कस्ट जोडेर नाफा जोडेर 10 रुपियाँ जतिमा एभरेजमा बिक्री हुन्छ। अब यो जुन बेला लोड सेडिङ थियो त्यो बेला 16.5 17 रुपियाँको ट्यारिफ एउटा निस्केको थियो कि तपाईँले यो लोड सेडिङ भएको बेलामा प्रयोग गर्नुहुन्छ भने यति लाग्छ। त पहिलो प्रश्न, म त अब एउटा त्यो मेरो उद्योगमा लाइन काटेको या म त्यसमा डाइरेक्ट रिलेटेड मान्छे चाहिँ होइन, तर एज अ क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यो उद्योगीले 17 रुपियाँको मार किन त है? हामीले देशको जलविद्युतबाट चाहिँ देशलाई समृद्ध पार्ने, त्यसबाट चाहिँ हाम्रो उद्योगको क्षमता कम्पिटिटिभनेस इम्प्रुभ गर्ने होइन, हाम्रो उद्योगको लागत विद्युतको लागत कम गर्ने नि जलविद्युतमा धनी भएको देशमा, त्यसको सट्टा त्यसले थुपार्दै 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 त्यसको चाहिँ घाँटी नै निमोट्ने जस्तो मलाई लाग्छ एज अ उद्योगी। बडा दुःख लाग्दो यो घटनाक्रम हो होइन। र यसमा चाहिँ अब टेक्निकली समितिले एनालिसिस गर्ला, कुनै हामीले चाहिँ प्रभावमा पार्ने गर्ने त कुरै भएन। हामीले आफ्नो आफ्नो तर्कहरू अगाडि राखेको, टिओडी मिटरको रिडिङ खोइ
जस्तो 22 अर्ब रुपियाँ बक्यौता रह्यो नि लामो समयदेखि, केही वर्ष अगाडि 5-6 अर्ब मात्रै बाँकी थियो, त्यो बढ्दै बढ्दै बहुत
होइन, त्यस्तो होइन, 16 अर्ब जति थियो त्यसमा ब्याज र त्यो पेनल्टीहरू जोडेर 22 भएको हो त भएको हो त।
22 अर्ब।
यो लोड सेडिङको बेलामा कसैले विद्युत प्रयोग गरेको बापत तपाईँले बढी पैसा तिर्नुपर्छ भन्ने भयो। म त के भन्छु भने
प्राधिकरणको भनाइ चाहिँ के छ भने हामी सामान्य नागरिकको चाहिँ बिजुलीको लाइन काटिरहेका छौँ, ठुला उद्योग व्यवसायले व्यवसाय गरेका हुन्, व्यापार गरेका हुन् र त्यस्ता व्यक्तिको किन लाइन नकाट्ने?
होइन, यो फरक छ। सामान्य नागरिकले चाहिँ विद्युतको बिल तिरेन भने उसको लाइन काट्ने हो। यहाँ के हो भने बढी शुल्क तिमीले लाग्नुपर्ने त्यो तिमीले तिरेनौ, तिमीले 17 रुपियाँ तिरेनौ भनेर म तिम्रो लाइन काट्छु भन्ने कुरा आयो या लाइन काटियो। सो यसमा चाहिँ कस्तो छ भने नेपालको बिजुलीलाई उद्योगीलाई सर्वसुलभ सस्तो रेटमा पाएर उसको कम्पिटिटिभनेस बढ्छ र उसले चाहिँ कम्पिटिसन गर्न सक्छ भनेर बिजुली उत्पादन गर्ने सट्टा हामी चाहिँ यो विभिन्न यो कम्प्लिकेसनमा गइरहेछौँ र 4-4 वर्षपछि चाहिँ बिलहरू गएको पनि थियो, त्यो टेक्निकल कुराहरू हेरिएला। सो यो चाहिँ बडा नै दुःख लाग्दो कुरा हो र I think प्राधिकरणले यसले नाफा जनाइसकेको छ। यो 22 अरबलाई 22 अरब हो या 16 अर्ब कतिको नाफा जनाइसकेको छ। सो त्यसले गर्दा प्राधिकरणलाई त्यहाँ चाहिँ च्यालेन्ज भएको हो। तर आफ्नो नाफा नहेरिकन देशको समग्र म्याक्रो इकोनोमिक इम्प्याक्ट हेर्नु पर्यो।
त्यो उद्योगिक व्यवसाय
त्यो 15 दिन जो बिजुली काटिएको थियो अहिले जोडेको छ, पर डे 7 करोड रुपियाँको बिजुली, पर डेको 7 करोड रुपियाँको बिजुली चाहिँ खपत नभएको थियो। र जब लाइन जोडियो, हजुरलाई अचम्म लाग्यो, जब लाइन जोडियो त्यसपछि चाहिँ पिक आवरमा चाहिँ लोड सेडिङ छ। अहिले हाम्रो वीरगञ्ज, विराटनगर औद्योगिक करिडोरहरूमा चाहिँ बेलुका 5 बजेदेखि राति 11 बजेसम्म अघोषित लोड सेडिङ को अवस्था छ। सो हेर्नुहोस्, हामीले अहिले पनि बिजुली चाहिँ भारतबाटै ल्याएर अहिले सिस्टमलाई दिने स्थिति छ र एकातिर हामी लाइन काटिरहेछौँ। सो यो बडा नै यो सर्ट साइटेड भन्छौँ नि, त्यस्तो अप्रोच भयो। यो ऊर्जा क्षेत्र नै यो मार्गचित्रै क्लियर भएन।
यो खालको विवाद किन बढिरहेको छ? जस्तो औद्योगिक व्यवसायहरू प्रधानमन्त्रीको तहमा पुष्पकमल दाहाल अथवा यो ऊर्जा मन्त्री अथवा शक्ति केन्द्र राजनीतिक पार्टीका सभापतिहरू शक्ति केन्द्रहरू धाइरहेको अवस्था छ। किन चाहिँ यो महसुललाई हामी यसरी बुझाउँदै जान्छौँ भन्?
होइन, महसुल तिर्नै, सर्टन महसुल तिर्नु पर्ने नै छैन। आज म एउटा उद्योग सञ्चालन गर्छौँ, 6-7 वर्षपछि मलाई अर्बौँको लाइबिलिटी आउँछ भने मेरो नाफा नोक्सान जे थियो क्लोज भइसकेको म कहाँबाट ल्याउने? म त मतलब भनौँ न भाग्ने बाहेक चाहिँ अवस्थै हुँदैन कति उद्योगलाई त। र उद्योगको स्थिति हेर्नुहोस् अहिले, आज एउटा स्टिल इन्डस्ट्री एउटाको चाहिँ 4 अर्ब रुपियाँ छ, अहिले चाहिँ 30-35% डिमान्ड छ, 100बाट घटेर मन्दीको अवस्थामा कहाँबाट पैसा ल्याउँ? यो त उद्योग गरेको त्यही हाम्रो सिएन हाम्रो अध्यक्षज्यूले भन्नुभयो अपराधी हो हामी, सिनाईका हाम्रा अध्यक्षज्यूले भन्नुभयो हामी त अपराधी हो, मैले उद्योग खोलेर अपराध गरेँ देशमा। अरे बाबा देऊ न बिजुली सस्तो राम्रो सुलभ बिजुली पाएन मैले काम गर्न सक्छु। अहिले लोड सेडिङ छ, एकातर्फ 10,000 मेगावाटको हामी निर्यात गरेर समृद्ध हुने कुरा छ, अर्को उद्योग बन्द गर भन्ने 5 देखि 11 बजीसम्म कन्टिन्युस प्रोसेस प्लान्टमा जहाँ कन्टिन्युस हिटिङ गर्नुपर्छ, सिमेन्टको चाहिँ भट्टी चलाउनुपर्छ, त्यसमा बन्द गरेर कति करोडको लस भइरहेछ।
तर यसमा के कुरा आइरहेको छ भने यहाँ ऊर्जा उत्पादक पनि हुनुहुन्छ आफै पनि। आज विद्युत प्राधिकरणको उच्च व्यवस्थापनलाई अथवा कुलमान घिसिङ लगायतका व्यवस्थापनलाई दबाब दिन थालिएको छ उद्योगीहरूबाट, प्रधानमन्त्रीको तहमा, ऊर्जा मन्त्रीको तहमा भन्ने कुरा के हो?
होइन, दबाव होइन, उद्योगीहरूलाई चाहिँ यो 22 अर्ब रुपियाँ तिर्ने भनेर अहिले जुन डिमान्ड आयो त्यसमा उद्योगीहरूले आफ्नो तर्क राखेको हो। विद्युत प्राधिकरणले भन्यो होइन यो तिर्नै पर्छ, बरु हामी किस्ताबन्दी पनि गर्न सक्छौँ तर तिर्नै पर्छ। त्यो भनेपछि उद्योगी व्यवसायीहरू तत्त अरू निकायमा गएको हो, कोही शक्ति केन्द्र धाउनु प्रभावमा पार्नु भन्नाले नि सुनवाई गर्ने ठाउँ कहाँ त? सर्वोच्च निकाय त प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री कहाँ जानु पर्यो, ऊर्जा मन्त्रीज्यू कहाँ जानु पर्यो। किनकि प्राधिकरण त अब एउटा व्यावसायिक संस्था जस्तो पनि अपरेट भइरहेछ। प्राधिकरणको भनाइ थियो होइन मैले त यो चाहिँ तपाईँहरूले तिर्नुपर्छ।
अर्को कुरा प्राधिकरणको भनाइ के छ भने कुलमान घिसिङकै जस्तो पत्रकार सम्मेलनमा जुन कुरा भन्नुभयो नि के उद्योग व्यवसायले महसुलै बुझाउँदैन भन्ने अवस्था किन आयो त? हामीले महसुल चाहिँ उहाँहरू उठाउनै पर्ने अवस्था छ, यो प्राधिकरणको दायित्वमा छ, दायित्व थपिन्छ।
होइन, विवादास्पद छ नि महसुल त। यो सामान्य महसुल मेरो घरमा बत्ती बाले बिल आयो मैले तिर्ने भन्ने होइन, यो त विवादास्पद महसुल हो नि। कुन बेलाको, कुन मिटर रिडिङको, कति दरमा, कति वर्षपछि भन्ने यो त विवादको विषय भयो नि त। विवादित कुरामा उद्योगिक व्यवसायीहरूले यही भने अब त समिति बनाएको छ त्यसले गर्ला।
यो छानबिन समिति चाहिँ प्रभाव पार्नलाई उद्योग व्यवसायको पक्षमा आएको भन्ने पनि छ नि।
होइन, प्रभाव किन त्यो त अब एकदम भनौँ न ट्रान्सपेरेन्ट तरिकाले समितिले सबै कुरा राख्छ। प्रभाव पार्ने, यो गर्ने, दायाँ बायाँ गर्ने त्यो त त्यो प्रश्नै आउँदैन नि।
जस्तो यहाँ उद्योग मतलब परिसङ्घको पनि एउटा ऊर्जा समितिको सभापति हुनुहुन्छ, औद्योगिक रूपमा प्रश्न गरेँ यो के उद्योगीहरूले म अब बिजुलीको महसुलै बुझाउँदिनँ, म बरु उद्योगै बन्द गर्छु भनेर के यो भनेर एक किसिमको मतलब चुनौती दिएको सरकारलाई अथवा धम्क्याएको भन्ने पनि भाषा आइरहेको छ।
होइन, महसुल तिरेकै छ। यो लोड सेडिङ भएको बेलामा डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेमा अतिरिक्त महसुल, अतिरिक्त विवादास्पद महसुलको विषयवस्तु मात्र हो। अरू त के छ, अहिलेसम्म त उद्योग चलेकोमा जुन बिल आयो पेमेन्ट त गरेकै छ। सो त्यो चाहिँ म होइन, म त बिजुली नै मलाई सित्तैमा चाहियो भन्ने त होइन नि। एकदम क्लियर हो, विवादास्पद अतिरिक्त महसुलको बारेमा विवाद सृजना भएकोमा उद्योगीहरूले आफ्नो कुरा राखेको हो। त्यसमा चाहिँ होइन यसमा कुनै नेगोसिएसन हुँदैन, यो तिर्नै पर्छ भन्ने कुरा आएकोले माथिल्लो निकायहरूमा गएर गुहारेको हो।
उद्योगिक व्यवसायले यो मिनाह नै मागेको अवस्था हो कि होइन? हामी तिर्नै सक्दैनौँ भनेर हात उठाएको अवस्था,
तिर्न सक्ने होइन, तर्कसङ्गत कुरा हो। कुनै मैले बक्यौता, सरकारी बक्यौता छ, इस्ट्याब्लिस हुन्छ भने तिर्ने हो, इस्ट्याब्लिसै हुँदैन विवाद त्यो चाहिँ त्यसको तर्क दिँदाखेरि त्यो इस्ट्याब्लिसै हुँदैन भने त नतिर्ने कुरा आयो। त्यसलाई मिना भन्नुहोस् या त्यो चाहिँ तिर्नै नपर्ने भन्नुहोस्।
यसको निकास के देख्नुहुन्छ त?
निकास त अब त्यो टेक्निकल कुराहरूलाई कमिटीले हेर्छ नि, कति वर्षपछि बिजुलीको बिल गयो, टिओडी मिटरको रिडिङ कहाँ गयो, यो चाहिँ कसले कुन चिठी पत्र आदान प्रदान गरे, कसले जबरजस्ती लियो, कसले टाइममा लियो, कति दरमा लियो, धेरै कुराहरू छन् यसमा।
यसै निकास पक्कै पाउँछ होइन?
डेफिनेटली डेफिनेटली
यसमा त्यसमा प्रभाव त पारिँदैन।
होइन, प्रभाव किन त्यो तर्क राख्छन्, यत्रो ठुलो कमिटी देशमा सबै एजुकेटेड छन्।
प्राधिकरणले जुन प्राधिकरणको हिजो नेतृत्व व्यवस्थापनले हामी प्रभावमा पर्न सक्छौँ, दबावमा पऱ्यौँ भन्ने गुनासो गरेको हो।
होइन होइन, अहिले हामी सबै जागरुक छन्, आएको तथ्यहरू सबको अगाडि आउँछन्, त्यसमा कुनै I don't think
अब जस्तो यहाँ लामो समयदेखि ऊर्जा उत्पादकको क्षेत्रमा हुनुहुन्छ, आफैमा पेसाले चार्टर एकाउन्टेन्ट, वरिष्ठ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, विद्युत प्राधिकरणको एकाधिकारको विषयमा पनि कुरा उठिरहेको छ। आज प्राधिकरणले एक्लैले व्यापार गर्यो, निजी क्षेत्रले के गर्ने, लाइसेन्सको लागि मात्रै बस्ने हो प्राधिकरण भन्ने पनि कुरा उठेको छ। अर्कोतिर विद्युत प्राधिकरण आफैले पनि आइपिओ जारी गर्दैछ जुन 60 अर्ब रुपियाँ बराबरको। यो अवस्थालाई तपाईँहरू कसरी हेर्नुहुन्छ इपानको तर्फबाट? यो चाहिँ
होइन, हामीले चाहिँ 10 वर्षदेखि नै एक दशकदेखि सुनिरहेको कि सरकारको नीति हो कि विद्युत प्राधिकरणलाई अनबन्डल गर्ने, र अहिले आएको विद्युत विधेयकमा पनि यो छ कि एकजनाले एउटा काम मात्र गर्न पाउने, या त उत्पादन, प्रसारण, वितरण या व्यापार। सो विद्युत प्राधिकरणले सबै काम गर्दैछ अहिले। त हामीले सुनेको, बुझेको, पढेको सरकारी नीति यो हो कि एकजनाले एउटा मात्र काम गर्न पाउने, र अलरेडी विद्युत प्रसारण ग्रिड कम्पनी खडा भएको छ, उत्पादन कम्पनी खडा भएको छ, इन्जिनियरिङ कम्पनी खडा भएको छ, ट्रेडिङ कम्पनी खडा भएको छ, एनइएका सब्सिडरीहरू। त सामान्य बुझाइ यही हो कि अब विद्युत प्राधिकरणले को खण्डीकरण हुन्छ र विद्युत प्राधिकरणले को काम चाहिँ यी विभिन्न 7वटा जुन नयाँ कम्पनीहरू खडा भएको छन् वर्षौँदेखि त्यसले गर्छ, र यो पावर सेक्टर रिफर्मको प्रोसेसमा हामी गइसकेका छौँ। यो बिचमा चाहिँ अब अर्को के छ भने काम गर्ने फेरि विद्युत प्राधिकरण नै रहेछ अहिलेसम्म, त्यो अरू कम्पनीहरूले अधिकार सम्पन्न पनि छैनन्, काम पनि गर्न सकेका छैनन्।
विद्युत प्राधिकरण एकलौटी तोड्नुपर्छ भन्ने जुन आवाज उठिरहेको,
तोड्ने भन्नाले नि अब त्यसलाई खण्डीकरण गरेर यसलाई चाहिँ जुन काम जसको स्पेसलाइजेसन, ट्रान्समिसनको काम ट्रान्समिसन कम्पनीले गर्ने, डिस्ट्रिब्युसनको डिस्ट्रिब्युसन गर्ने, स्पेसलाइजेसन हुन्छ, इफेक्टिभनेस हुन्छ र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन भनेर यो चाहिँ गरेको हो। सबैतिर पावर मार्केट मेच्योर भएपछि यस्तै हुन्छ। तर अब आइपिओको सुन्दा त फेरि अब आइपिओ जनतामा गएर विद्युत प्राधिकरणले पैसा उठाइसकेपछि कसरी खण्डीकरण हुने, त यो बडा कन्फ्लिक्टिङ कुरा छ।
हेरौँ यो विद्युत प्राधिकरणको आन्तरिक व्यवस्थापनको सुधारको पाटो पनि उठि नै रहेको छ, त्यसलाई सुशासनमा लिएर जानुपर्ने, विद्युत प्राधिकरणभित्रको चुहावटलाई नियमन गर्नु।
होइन, यो राम्रो हो, हामीलाई अब संरचनाहरू चाहियो, त्यो पैसा चाहियो, विद्युत प्राधिकरणसँग पनि पुँजी छैन, सरकारले दिँदैन, त उहाँले आफै उठाएर गर्दै हुनुहुन्छ। प्रसारण लाइन, डिस्ट्रिब्युसन सबै नेटवर्क गर्नुपर्ने ठुलो प्राधिकरणलाई चुनौती छ, त्यो चाहिँ सुखद कुरा नै हो, राम्रै कुरा हो। जनताले लगानी गरेर त्यो पैसा विद्युत क्षेत्रमा जान्छ। तर ओभरअल पावर सेक्टर रिफर्मको कुरामा सरकारले अझै क्लियर हुनुपर्ने छ, धेरै सर्ट टर्म सोचियो।
हस्, यहाँको महत्त्वपूर्ण समय आफ्नो अनुभवको लागि यहाँलाई धन्यवाद।
Thank you.
दर्शकवृन्द, निश्चित रूपमा नेपालको ऊर्जा क्षेत्रमा सरकारको बृहत्तर सोच हुनुपर्यो। प्राधिकरणभित्रको पनि व्यवस्थापनमा सुधार आवश्यक छ, प्राधिकरणलाई एउटा व्यवस्थित पनि गर्न आवश्यक छ। निजी क्षेत्रलाई एउटा विश्वासमा लिएर यो भारतलाई 10,000 मेगावाट विद्युत बिक्री गर्ने, आगामी 10-11 वर्षमा 28,000 मेगावाटसम्म उत्पादन गर्ने सरकारको यति यो नारा हो कि साँच्चै भन्ने कुरालाई रूपान्तरण गर्न नेपाल सरकार आफै जिम्मेवार हुन आवश्यक छ र उद्योगी र प्राधिकरण बीचको विवादलाई चाँडै सुल्टाउनु पनि आवश्यक छ भन्दै आज हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष तथा सिएनआई नेपाल उद्योग परिसङ्घका ऊर्जा समितिका सभापति आशिष गर्गको विचारहरू यहाँ समक्ष राख्यौँ। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।